यहाँबाट जान्छु।
ए दिदी आइपुग्नु भयो?
ए बहिनी, तँलाई हैसेट लाएर कत्रा देखौँ भएको थियो, 4 दिन भएछ हेर नदेखेको।
अँ।
उता त्यही गाउँको भाइको बिहा, त्यतै फोन सोन गर्ने, छिमेकी सिमेकी निम्ता आफन्त त्यही खोज्दै ठिक्क थियो। अब के लुगा लगाम, के गहना लगाम, अब बिहेमा जाने गाउँमा अब सबैका मान्छेहरू कस्ता भएर आउने होला, हामी त त्यो यसो पार्टी भन्छन् आजकल, पार्टीमा जाँदा नि बेइज्जतै होला भनेर म बजारतिर गएको थिएँ, 2-3 दिन भएको थियो, त्यही भएर भेटघाट थिएन।
हो त नि। अँ। अँ।
आज त जान्छु र भनेर तेरा सपिङ भन्नाले सानोतिनो, म त त्यस्तो बेसरी फेसन त झार्दिनँ, सिम्पल आफूलाई मन लाग्ने गरी।
ए सपिङ जानुभएको हो? अँ। अब यसो मेहेन्दी सेन्दी हाल्न पर्ने भएछ त दिदी कपाल फुलेर।
यस्तो मेहेन्दी त लाउन्न बा, मन त मन पर्दैन, बरु यही फुलेकै कपाल राख्ने। अब बुढी भइयो, के गर्नु मेहेन्दी चाहियो, यो फुलेको कपाललाई त
हेर न मैले त त्यही बिहामा जानु भनेर हेर्नु न मैले त मेहेन्दी हालेको छु भाइ।
त्यस्ता नलगा। हेर त यो छालाहरू सबै केमिकलले बिगारेर यहाँ फोका फोका गराउँछ, एलर्जी, त्यहाँबाट त त्यो केमिकलले त क्यान्सरै गराउनु बेर लाउन्न के पछि त।
अँ। हो र भने क्यान्सर गराउँदो रहेछ।
आजभोलि धेरै जसोलाई क्यान्सर भयो त, त्यही भएर मलाई डर लाग्छ।
अनि अब त भाइ ए हो र साँच्चै रहेछ।
त्यो किनेका ओरेका त्यस्ता नलगाऊ। हो,
कसले भनेको थाहा पाएको दिदी?
भन्नाले लेखेकै हुन्छ यो हानिकारक छ भन्छन्, कोही कोहीमा त्यस्तो भन्छ।
अँ। अँ। अँ।
अनि यो खासै युज गर्ने होइन, पुराना पुराना मान्छेहरूले पहिला पहिला हाम्रा आमाहरूले कस्ता माटाले नुहाएको देखिस् होला नि तैँले पनि, माटाले नुहाउने, रिट्ठा सिट्ठाले घोट्ने गर्थे, त्यस्तो केही रोग सोग थिएन नि त पहिला त।
उम्। अँ अँ देखेको थिएँ। अँ। अँ।
नाङ्गो साबुनले टाउको नुहाउँथे, केही हुन्न थियो।
अँ।
अहिले त मान्छेले के के न कपाल लामो गराउने भन्छन्, कालो गराउने भन्छन्, सबै पछि त कपाल मुडुलै भएको देखिछस् होला नि कसैका त, दुई चारजनाका।
कठै न यही कपालमा मेहेन्दी हालेर हो त्यस्तो भएको।
खोइ केले हो केले यसैले भने त मलाई नि थाहा छैन, तर यो केमिकलले त राम्रो त गर्दैन, बरु फुलेकै राख्न जाति, आखिर कपाल फुल्छ जा।
अँ। ए अँ। ए ए त्यस्तो क्यान्सरै हुन्छ भने त म अबदेखि यो मेहेन्दी सेन्दी लाउन्न है दिदी, साँच्चै हो।
हुन्छ हुन्छ, नलगास् आखिरी।
अब सबैलाई सबै हाम्रा साथीभाइलाई पनि भनिदिउँला कि अब नलगा यस्तो भनेर है।
यसो अब ज्वाइँले मन पराइसके तँलाई, जस्तो भए पनि जे भए पनि घरबार बनिसक्यो।
अँ।
अब भर्खरका केटीहरूले I love you I love you गर्नेलाई पो राम्रो हुन परेछ, हामीलाई त अब किन राम्रो चाहियो, बुढी भएकालाई चाहिन्न राम्रो।
हो त नि। I love you I love you भन्ने उमेरमा भन्ने होइन।
हो I love you, हामीले त अब कसलाई I love you भन्ने, अब त्यति बेला त लभ सबको चलन थिएन हेर।
हो त। त्यही बुढालाई थिएन।
बाबुआमाले हेर्न बोलाउँथे, लुकेर केटो हेरिन्थ्यो,
हो त नि। ए तिमीले माथि
त्यहाँबाट मन पऱ्यो कि नै भन्दाखेरि डर लाग्थ्यो हेर।
तिमी त माथि लुकिथ्यौ है, अथारमा लुकिथ्यौ है बिनाजी हेर्न हेर्न आयो कि।
त्यहाँबाट लुकेर हेरेको राम्रै रहेछन् बुढो त, राम्रै रहेछन् हेर।
अँ मैले त जिस्के आएँ गएर अनि। अँ
त्यहाँबाट त लुकिएर हेरिन्थ्यो, डर मानिन्थ्यो, लाज लाग्थ्यो बिहा भनेपछि हेर। त्यहाँबाट त पछि त बिहा भने गऱ्यो भन्दा पिर पर्थ्यो, रोइन्थ्यो, टेन्सन हुन्थ्यो।
अँ रोइथ्यौ, खुसी भइथ्यौ बारे दिदी, ठग्छिन् मलाई अहिले।
होइन होइन होइन, खुसी त नचाहिने त्यो घरमा तँलाई छोडेर हेर, त्यो आमा बुवालाई छोडेर हिँड्दा पनि कसैलाई खुसी लाग्छ, त्यो नचिनेको को हो को केटासित।
अँ मैले खुसुक्क हेरेको थिएँ भो। हो लाग्दैन लाग्दैन, म पनि कति रोएको नि तिम्रो बिहामा। अनि
अब त्यो सासू आमा कस्ती हुन्, अब त्यो बुढो भन्ने अब कहिल्यै नदेखेको कस्तो डर लाग्थ्यो।
अनि
आजभोलि त हे लभ पार्छन्, पहिल्यै फोटो खिच्छन्, अगालो हाल्छन् लास्टमा।
मैले त ल पारेर बिहा गरेको नि हो कि नै भन न।
तँ त मभन्दा पछिकै परिस, लभ परे पनि त्यस्तो लभ त परेन, यसो हेराहेर भयो, हामीले नै बिहा गरिदिएको त।
तर तिमीलाई कति सहयोग गऱ्यौ नि त्यतिखेर। अँ। अँ।
अझै कस्ती हो त्यसै लभ पाऱ्यो भने चाहिँ लभ के हो थाहा छैन होला, लभ पाऱ्यो भने चाहिँ
ल त ल। होइन के भन्छन् दिदीले भनेर विचार गरेको नि।
होइन, त्यस्तो लभ त पारिनस्। यसो हेराहेर मन पऱ्यो भने जस्तो भएपछि त मैले चाहिँ बिहा गरिदिएँ तेरो त।
हो त नि।
आमा पनि अब सानैमा गइन् बडा खसिन्, तेरो त मै त हो के रे पहिल्यैदेखिको सहारा पनि, त्यही भएर तँलाई अर्कै आफ्नै आमाको उयसले के दुइटी दिदीबहिनी भएको के अरे, त्यही भएर पनि अलि अर्कै कटक्क भित्रबाट मन खान्छ, नत्र त अन्तै जान्थेँ के अरे यहीँ भन्दै मेरो बेरा भए टाढा टाढाबाट किन भेट्न आउने,
हो त नि। हो त नि। अनि हो त नि। हो त। ल फेरि फेरि आउनु है मेरी दिदी, माया कहिल्यै नमारे नि तिमी, तिम्रो जति त माया यसो
बस्छु भनेर आइछु, फेरि फेरि गएस् फेरि आइस् भन्छ।
नाइ के पछि के होइन सधैँ यहीँ बस्ने हो र नाइ गौ भनेकै पछि आज त बस्ने कि पछि आयो भने फेरि फेरि पनि आउनु, म पनि जान सताउने ठाउँ त्यही त हो मेरो त, दिदी बहिनीकै घर त।
आउने जाने गर्न पर्छ के दिदी बहिनीमा त।
अनि हो त नि,
यहाँ सुन, दिदी बहिनी टाढा भए पनि आउने जाने गरेपछि नजिक हुन्छ, नानी त चिन्न पनि छोडिन्छ। छोराछोरी पनि ठुला हुने रहेछन् उत्तिकै रे।
हो त नि,
सानैमा देखेको छोरो त हर्लक्कै बढेछ, मैले त चिन्नै भयो।
हो त नि।
त्यस्तो हुने भए त्यही भएर आउने जाने।
ल दिदी खाजा खाम है, गएर खाजा पकाइछु, खाजा खाम।
नाइ नाइ नाइ, खाजाको कुरो नगर, एकछिन यहीँ गफ गरेर बस। मलाई त ऐसर लाएर पो आएको, खाना त जति पनि खाइन्छ।
होइन भोक आयो उसले दिदी भनेर के अरे यति टाढाबाट आए कि मकै फुला पारै छु, खाऊ न अलिकति।
होइन, म त टन्न नास्ता खाएर आएको हेर। ए त्यो मकै फुलो सुलो केही खान्न मैले, म घरैबाट नास्ता टन्न खाएर आएँ। त्यहाँदेखि त्यहाँ होटेलको दिदीले फेरि साह्रै मन पराउँछिन् के मलाई। त्यहाँ गएको त चुकाउने र चिउरा यति गराएरदेखि यति मन परेन
ए चुकाउने अलिकति बोकेर ल्याउनु पर्दैन त नि मलाई पनि।
मलाई। फेरि म फेरि मान्छे पाल्पातिरको, चुकाउने भने साह्रै मनपर्ने।
ए
यति त ल्याइदिन त मन लाग्थ्यो, फेरि अब के बोकेर हिँड्ने, खान नपाइकी रहेछ कि भन्छन् कि जै भनेर ल्याइनँ।
हो त नि, हो हो हो, अब हो त नि, अब यहीँ बनाएर खाम्ला है त दिदी चुकाउने।
तँलाई त सम्झिथेँ कि यार, सम्झिथेँ सम्झिन त। अहिले त हुन्न, जाडो छ, चैतमा बनाउँला।
न आफूले जाडा खाएर आउने, मलाई चाहिँ चैतामा दिने।
होइन, त्यहाँ त त्यसले खा खा भनेर हो।
यहीँ फुरुक्क बनाऊ खाने हो मैले त।